कति कराउन्छ।
तँ त यो घरमा बुहारी होइनस्, वंश रोक्न आएछस्।
आमा, सन्तान नआउनु मेरो के गल्ती छ र? म पनि त यही कुराले दिन रात जलेकी छु।
उता मेरा सँग साथी सबै मेरा इष्टमित्रले नाति नातिना खेलाएर बसेका छन्, हामी भरि तेरो मुख हेरेर बस्नु परेको छ।
मैले कसैको खुसी खोसेको छैन आमा, मेरो भाग्यले साथ नदिएको मात्रै हो।
यो घरमा तेरो पाइला परेदेखि सब सुख शान्ति हरायो।
यदि मेरो कारणले हजुरहरूको मन दुख्यो भए मलाई माफ गरिदिनुहोस् आमा, तर मेरो मन पनि रगतले नै बनेको छ, ढुङ्गाले होइन।
यदि घरको चुलो मात्रै बाल्न आएको भए सजिलो हुन्थ्यो। यहाँ यो घरमा त बच्चा चाहिएछ, वंश धान्ने बच्चा चाहिन्छ, बुझिस्?
मलाई पनि आमा बन्न रहर नभएको होइन नि आमा, हरेक रात म पनि भगवान्सँग यही मागिरहेकी छु।
तेरो काख त मरुभूमि जस्तै भयो, जहाँ कुनै फुल फुल्दैन।
आमा, यस्तो नभन्नुहोस् न, तपाईँको हरेक शब्दले मेरो मुटु चिरिन्छ।
के गर्छेस् त? तेरो भाग्य पनि यस्तै रहेछ।
मेरो भाग्य पनि यही घरसँग जोडिएको छ आमा, म हाँस्न खोज्दा पनि रोइरहेकी छु।
मान्छेले घरमा लक्ष्मी भित्राउँछन्, हामीले त आँसुको भारी भित्राइछौँ।
आमा, म हजुरहरूलाई बोझ बन्न चाहन्न, तर यो दोष मेरो मात्रै हो कि होइन, यो कुरा भगवान्लाई मात्रै थाहा छ।
गाउँलेले नाति नातिना खै भनेपछि मेरो टाउको निहुरिन्छ। तेरो कारणले हामीलाई कति लाजो मर्नु भएको छ, बुझिस्?
ती कुराले मेरो मन पनि त भतभती पोलिरहेछ नि आमा, म पनि मान्छे हो, मेरो पनि मन छ।
तेरो अनुहार हेर्दै मेरो मन दुख्छ, किनभने मैले अधुरो सपना देखेँ।
मलाई गाली गरेर हजुरको मन शान्त हुन्छ भने गर्नुहोस्, तर मेरो मनको पीडा बुझ्ने कोही छैन।
तँ त छोराको जिन्दगी बर्बाद पार्न आएछस्।
म कसैको जिन्दगी बर्बाद पार्न आएकी होइन आमा, म त यो घरलाई आफ्नै घर सम्झेर बसिरहेकी छु।
अझ होइन भन्छस्? बाजी आइमै मुखमुखै लागेको छे। यहाँ भात पकाउन छिटो भित्र।
हे भगवान, मैले कहिले के पाप गरेर रहेछु आज यस्तो।
तँलाई भित्र्याएको पनि यतिका वर्ष भइसक्यो, जाब एउटा कोखमा बच्चा राख्न सकिनस्। गाउँलेले मलाई के भन्छन् तँलाई थाहा छ?
सन्तान नहुनु मेरो मात्रै दोष हो भनेर कसले भन्यो? कहिले जाँच गरायौ? कहिले सत्य खोज्ने प्रयास गर्यौ?
मलाई धेरै उपदेश नदे। गाउँलेले तँलाई बाजी भन्छन्, के त्यत्तिकै भन्छन्?
गाउँलेले भनेको सबै कुरा सत्य हुँदैन। अरूको कुरा सुनेर आफ्नै श्रीमतीलाई दोष लगाउने तिमीलाई लाज लाग्दैन?
लाज त मलाई तेरो कारणले भएको छ। साथीभाइहरूका छोराछोरीहरू स्कुल पुगे, मेरो घर भने शून्य छ।
के मेरो मन सुनसान छैन जस्तो लाग्छ तिमीलाई? के म रातभरि रोएकी छैन? के मेरो आमा बन्ने रहर छैन जस्तो लाग्छ तिमीलाई?
बस, अब मलाई तेरो आँसुको कथा सुन्न मन छैन।
मेरो आँसुको कथा सुन्न मन छैन भने मेरो पीडाको कारण पनि बुझ, तर म चुप लागेर झुटो आरोप सहेर बस्न सक्दैन।
चुप लाग त, धेरै बोलिस्।
आज बोल्छु, वर्षौंदेखि चुप लागेर बसे, सबै दोष मेरो टाउकोमा थुपारियो। बच्चा नहुनुमा एकजनाको मात्रै दोष हुन्छ भनेर कुन किताबमा लेखिएको छ?
उसो भए मलाई दोष लगाउँदैछस्?
म दोष लगाइरहेकी छैन, सत्य खोजौ भनिरहेकी छु, जाँच गरौ भनिरहेकी छु, तर तिमीलाई सत्य भन्दा आरोप मात्रै लगाउँछौ।
तैँले मेरो सहनशीलताको सीमा नाघिस्।
मेरो पीडाको सीमा र त्यसको हिसाब कसले राख्छ? म पनि त सन्तान नभएको पीडा बोकेर बाँचिरहेकी छु।
तर यो घरमा वंश रोकिएको छ।
वंश रोक्यो भनेर मान्छेको इज्जत मार्न पाइन्छ? श्रीमतीको आत्मसम्मान कुल्चिन मिल्छ?
हेर है, तैँले धेरै मलाई जवाफ लगाएर नबोल।
बोल्छु, किन नबोलु? बिहे गर्दाखेरि हरेक सुख दुःखमा साथ दिन्छु भनेर बाचा गरेको बिर्सियौ? आज दुःख पर्दाखेरि सबै दोष म माथि किन?
तैँले मलाई जीवनमा धेरै ठुलो निराशा बनाइस्।
तिमी मेरो जीवनको सबैभन्दा ठुलो घाउ बन्यौ। बच्चा नहुँदा भगवानसँग लड्न सकेन, आज आफ्नो सम्मान बचाउनको लागि आफ्नै श्रीमानसँग लडिरहेकी छु।
त जेसुकै बोल, मैले केही सुन्नु छैन।
एक दिन सत्य बाहिर आउनेछ, दोष कसको हो भन्ने कुरा पनि थाहा हुनेछ। तर त्यो दिन साथ दिनुपर्ने व्यक्तिलाई घात गरेकोमा तिमी आफै पछुताउनेछौ।
पछुतो सछुतो केही हुन्न मलाई। बाजे आइमाई सुलुक्क भित्र जा।
मान्छे भयो पो बुझ्देऊ त, पशु भएपछि के लाग्छ र?
के को गन्थन मन्थन हो तिमीहरू दुईजनाको?
के हुनु आमा, त्यही बाजे आइमाईसँग कुरा गरिरहेको छु।
छोडिदेल त्यो बाजीलाई, अब अर्को बिहा गर्नुपर्छ।
मैले पनि त्यस्तै सोचिरहेको छु आमा, कुन दिन झोक चल्यो भने अर्की उठाएर ल्याइदिन्छु।
पिर नगर, जे हुन्छ राम्रैका लागि हुन्छ, जा भित्र।
सुन न बहिनी, जयलालको बिहे भएको धेरै वर्ष भइसक्यो, अहिलेसम्म बच्चै छैनन् है।
हो नि, घरमा आएको यत्रो वर्ष भइसक्यो, अझसम्म एउटा बच्चा जन्माउन सकेन।
गाउँभरिका उसको उमेरका छोराछोरीहरू सब स्कुल जान थाले, उसको त केही खबरै छैन है।
सासु ससुराले पनि कति आश गरेको होलान्, आशा आशा मात्रै भयो नि।
बिचरी बाहिर हाँसिरहेकी हुन्छ, घरमा चाहिँ कति कुरा सुन्नुपर्छ होला है।
सुन्नुपर्ने मात्रै होइन, यस्तो भएपछि कुरा काटिहाल्छन् नि।
श्रीमानले पनि कति धैर्य गरून्, अब घरमा वंश चलाउनु पर्छ भन्ने हुन्छ नि त।
हो त, बच्चा नभएपछि घरमा महिलाले दोष दिने चलन छ।
कतिले त उसलाई देखेपछि बच्चाको सुरसार कहिले हो भनेर जिस्क्याउँछन् अरे।
बिचारीले त्यो शब्द सुन्दाखेरिको काँडा झैँ बित्छ होला।
गाउँलेको मुख थुन्न कहाँ सकिन्छ र, दिनौँ कुरा काटिहाल्छन् नि।
हिजो पनि चौतारामा सबैले उसका कुरा काटिरहेको थिए।
हो नि, घरमा बुहारी त छिन् तर आँगनमा बच्चाको आवाज छैन भनेर सबैले कुरा काट्छन्।
यस्ता कुराले मान्छेको मन कति दुख्छ भनेर कसैले सोच्दैन।
यस्तो दुःख परेको बेलामा साथ दिनुको सट्टा सबैले घाउमा नुनचुक छर्छन्।
दिदी के भयो, किन एक्लै बसेर रुनु भएको?
केही होइन बहिनी, आफ्नो दुःख कसलाई सुनाउनु र खै।
आँसु आफै बोलिरहेको छ दिदी, मनमा धेरै पीडा छ जस्तो छ नि।
पीडा नै पीडा छ बहिनी। गाउँबालिकाले बच्चा भएन भनेर कुरा काट्छन्, बाजी भनेर बोलाउँछन्, आफ्नै घरमा समेत मान सम्मान छैन।
दिदी, अरूले भनेको शब्दहरूले हजुरको मूल्य घटाउँदैन नि।
दिनहुँ यही कुरा सुन्दा मनमुटु पनि फुट्छ बहिनी। बिहान उठ्दा गाली, साँझ तिरस्कार। आखिर मैले कसको के नै बिगारेको छु र?
तपाईँले केही बिगार्नु भएको छैन दिदी, सबै कुरा कहाँ मानिसको हातमा आउँछ र?
गल्ती कसको हो भगवान्लाई मात्रै थाहा होला बहिनी, तर दोष भने मलाई मात्रै लाउँछन्। बच्चा नभएको पीडा एकातिर, अपमान अर्कोतिर।
समाजले कुरा बुझ्दै नबुझिकन कुरा काट्छन्, त्यसैले सबै कुरा सत्य हुँदैन नि दिदी।
कहिलेकाहीँ मलाई लाग्छ म त यो घरको बोझ हो कि क्या हो, मेरो अस्तित्व कसैलाई पनि मन पर्दैन जस्तो लाग्छ।
त्यस्तो नभन्नु दिदी, एउटा महिलाको मूल्य बच्चा जन्माउनु मात्र हुँदैन नि, उसको माया त्याग राम्रो हुनुपर्छ।
रुँदै रात बिताउँछु, भगवान्सँग सोध्छु मेरो परीक्षा आखिर कहिलेसम्म हो, तर जवाब आउँदैन।
भगवान्ले ढिलो गर्न सक्नुहुन्छ होला, तर अन्याय गर्न सक्नुहुन्न। आजको दुःख सधैँ रहँदैन दिदी।
कहिलेकाहीँ आफ्नो मान्छेले तिमी दोषी छैनौ मात्रै भनिदिए पनि ठुलो सहारा हुने थियो।
म पनि तपाईँको बहिनी जस्तै हुँ, जब मन भारी हुन्छ मलाई सम्झिनुहोस्, एक्लै नरुनुहोस्।
धन्यवाद बहिनी, आज मेरो आँसु रोक्न नसके पनि तिम्रो शब्दहरूले मलाई सहारा दिएको छ।
हिम्मत नहार्नु दिदी, फुल ढिलो फुल्छ तर सुन्दर हुन्छ। तपाईँको जीवनमा खुसीको उज्यालो अवश्य आउनेछ। हिँड्नुहोस् दिदी, म घरसम्म पुऱ्याइदिन्छु। हुन्छ। दाइ, तपाईँहरूले किन यसरी उहाँलाई अन्याय गरिराख्नु भएको छ?
यसरी हाम्रो घरको बिचमा बोल्ने तिमी को हौ?
पार्कमा रहेको Sophie Om facial house and training centre प्रालीको नयाँ शाखा तुलसीपुर चोकको ध्रुव बिन्दु भवनको ग्राउन्ड फ्लोरमा खुलेको ग्राहक महानुभावहरूलाई सहर्ष जानकारी गराउँदछौ। हजुर, Sophie Om facial house and training centre प्राली छँदैछ नि। हामी कहाँ special skin test, hydra facial, facial, cold plasma, botox, चाउरीपन हटाउने, काटेको पोलेको दाग हटाउने, कोठी मखी मुसा हटाउने, चाया पोतो डन्डीफोरको ट्रिटमेन्ट साथै हेयर सम्बन्धीका सम्पूर्ण कामहरू गरिन्छ, जस्तै hair cutting, hair bleach, hair washing, keratin, hair botox, nano botox, hair spa, nanoplastia गर्नुका साथै स्किन हेयर सम्बन्धीका सम्पूर्ण कामहरू गरिन्छ। यहाँ ब्युटी पार्लर सम्बन्धी सम्पूर्ण तालिमहरू पनि प्रदान गरिन्छ। Sophie Om facial house and training centre प्राली, तुलसीपुर चोक, ध्रुव बिन्दु भवन, घोराही 15, दाङ। सम्पर्क मोबाइल नम्बर 9841123238, 9841123238।